नमस्ते सबैजनालाई। आज जतिजना मेरो भिडियो हेर्दै हुनुहुन्छ, म्याक्सिमम स्टुडेन्ट 12 पास आउट या फेरि 10, 11, 12 यही 16 देखि 18, 19 इयरको एजमा हुनुहुन्छ। अब प्लस 2 पछि प्राय स्टुडेन्टहरूको के छ, विदेश जाने, विदेश जाने, त्यसपछि के हुन्छ केही थाहा छैन। कोही दुईजना तिनजना गएको थियो विदेश, त्यसको लाइफ स्टाइल राम्रो छ, त्यसले केही केही सेल्फी खिचेर पठाउँछ बिचहरूको अगाडि यताउता, आइफोन हुन्छ, घरमा पैसा पठाइरहेको हुन्छ, विदेश जाऊँ भन्ने हुन्छ। अब फ्याक्ट के हो, नेपाल जस्तो कन्ट्रीमा प्लस 2 पछि हामी गर्ने त गर्ने के, नेपालमै बस्ने कि विदेश जाने कि के गर्ने? अब म आफ्नो कुरा भन्दैछु है। प्लस 2 गरेँ मैले, धेरै साथीहरू, धेरै धेरै 50 धेरै साथीहरू, कोही जर्मनी, कोही अमेरिका, धेरै अस्ट्रेलिया, सबै यताउता भयो। नेपालमा बसेर अब मम्मी बुवा हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। मलाई पनि साथीहरूले मोटिभेट गर्दै थियो, हिँड्न 5 वर्ष कमाउनु आउनु। फेरि मैले एकछिन विचार गरेँ, राम्रोसँग सोचेँ, 5 वर्ष त म त्यहाँ कमाउँछु, 1 करोड 2 करोड ल कमाएर यहाँ आउँछु, त्यसपछि के, त्यसपछि के हुन्छ? कसैले भन्छ उतै पिआर पाइन्छ, के हुन्छ हुँदैन। त्यसपछि मैले भने, अनि बुवाहरूले पनि भन्नुभयो ए के विदेश जानु, यता हाम्रो सम्पत्ति मतलब छ, सम्पन्न टाइपकै छ, के भयो राम्रो रमाइलो गरेर गर्ने, मम्मी बुवासँगै बस्ने। कसैको छोरा विदेश जाँदाखेरि यस्तो भएको छ, हजुरबुवा मर्दाखेरि पनि फोन गर्दा 7 दिनपछि आउँछ, तबसम्म यता सब भइसकेको हुन्छ यताउता, त्यस्तो जिन्दगी बाँचेर के गर्नुहरू टाइपको पनि हाम्रो मेन्टालिटी हुन्छ, मधेसीहरू मेनली यता यादवहरूतिर त्यस्तो थियो मेरो फ्यामिलीमा पनि। मैले भने ल ठिक छ, ब्याचलर गर्छु इन्डियाबाट, मामा घर पनि इन्डियामा थियो, त्यही भएर अलिक सजिलो पनि भयो। अब उता ब्याचलर गरियो मजाले। त्यसपछि विदेश जाने सबभन्दा मेन कारण के हुँदो रहेछ भन्दाखेरि पैसा। अर्को कारण नेपालमा अपर्च्युनिटी छैन। तर म अहिलेको टिनेजरहरूलाई भन्छु, नेपाल डेभलपिङ कन्ट्री हो, अपर्च्युनिटी विदेशमा छैन। पहिला सबै कुरा राम्रोसँग सुन्नुहोस् है, नेपाल डेभलपिङ कन्ट्री हो, यहाँ सबै कुराको अपर्च्युनिटी छ। तपाईँमा स्किल हुनुपर्छ। अहिले यहाँ हेर्दाखेरि वेब डेभलपर पुरै विराटनगर जस्तै कुनै एउटा सहर, विराटनगर नेपालको सेकेन्ड सबभन्दा ठुलो सहर हो, यहाँ वेब डेभलपर एउटा पनि प्रोपर छैन। कोही यस्तो छैन जसलाई वेब डेभलपर, वेबसाइट डेभलप गर्ने मान्छेको नाम सुन्ने बित्तिकै ए यो मान्छे छ रे, यो मान्छे छ भन्ने कोही छैन। सब नर्मल नर्मल छ, सिम्पल सिम्पल 5जना मिलेर वेबसाइट बनाइदिन्छ, नर्मल कुनै फर्मेट ल्याएर त्यस्तै कपी पेस्ट गरेर यताउता गरिदिन्छ, वाह वेब डेभलपर। एउटा प्रोपर वेब डेभलपर छैन। एप डेभलपर राम्रो खालको छैन कोही पनि। त्यही हो, उताको एपलाई ल्याउँछ, यताउता गर्छ, वर्ड प्रेसहरूबाट के के गर्छ, कपी पेस्ट गरेर सिम्पल बनाइन्छ। तपाईँ आफ्नो स्किललाई डेभलप गर्नुहोस्, नेपाल जति अपर्च्युनिटी कुनै पनि छैन। तपाईँले सपोज एप डेभलपमेन्ट सिक्नुभयो, एक वर्षमा 3वटा 4वटा क्लाइन्ट मात्रै पनि पाउनुभयो भने एउटा एप बनाउने एभरेज फी, जस्तै मैले एजुकेसनल एप बनाउनु छ भने 1 लाख हो है, 4वटा एप बनाउनु भयो 4 लाख त तपाईँको यत्तिकै आयो। त्यसलाई ह्यान्डल गर्न 10-10 हजार महिना, 40,000 महिना पनि तपाईँ यत्तिकै पाउँदै हुनुहुन्छ। तपाईँमा स्किल छ भने एकजना स्टाफ राख्नुभयो, दुईजना तिनजना स्टाफ राख्नुभयो, मैले जस्ट मिनिमम भने 4वटा एप त यत्तिकै बनाउन सकिन्छ। तपाईँ हल्का पनि पपुलर छ भने हुनुहुन्छ भने अहिले एउटा सानो कपडा दोकानवालादेखि लिएर एउटा सानो सानो टिचरहरूदेखि लिएर मतलब सब ठाउँमा एप डेभलप गर्ने मान्छेहरू मतलब आफ्नो एप बनाउन चाहन्छ, सबले आफ्नो वेबसाइट बनाउन चाहन्छ। 20-25 हजारमा एकदम नर्मल 2 दिनभित्र तपाईँले बनाइदिन सक्नुहुन्छ। त्यस्तो त्यस्तो वेबसाइट बनाउन चाहने धेरैजनाहरू छ। यदि स्किलको कुरा गर्दै हुन्छ है, त्यो पार्ट टाइम तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ। अब म आफ्नो कुरा गरौँ, मैले के गरेँ, युट्युब च्यानल खोलेँ, क्रिकेट सिर्केट खेल्थेँ यताउता, युट्युब च्यानल खोलेँ, खोलेर अब हुन्छ नि, तर हो आफूमा स्किल चाहिँ हुनुपर्छ। बच्चैदेखि म्याथहरू राम्रै थियो, स्ट्रङ थियो सबै कुरा, पढाइसढाइ। अनि त्यसपछि अब युट्युब च्यानल खोलेँ, मेरो के छ भन्दाखेरि बेसिकदेखि सब कुरा बुझाउने खालको। त मैले भिडियोहरू बनाउँदा बेसिकदेखि सब कुरा बुझाइ बुझाइ एकदम लङ लङ भिडियोहरू बन्थ्यो, 40-45 मिनटको एउटा च्याप्टरको 10-10वटा 15-15वटा भिडियो। अरू युट्युबरहरूलाई हेर्थेँ 2 घन्टाभित्र पुरै एउटा च्याप्टर सकाइदियो, या 1 घन्टा, कसै कसैले त 30 मिनटमा पुरै च्याप्टर खत्तम। मेरो त्यही च्याप्टर खत्तम हुन धेरै टाइम लाग्थ्यो। धेरैले भन्थ्यो यति लङ भिडियो कसले हेर्छ, सब सर्टकट आजकल चाहन्छ यताउता। तर बिस्तारै बिस्तारै के भयो, लङ हेर्ने मान्छेहरू पनि धेरै हुँदो रहेछ क्या, बुझेर पढ्ने पनि धेरै हुँदो रहेछ। गर्दै गर्दै मेरो यता सबै कुरा ग्रो हुँदै गयो, मतलब युट्युब च्यानल, युट्युबबाट इन्कम आउँछ नै, त्यहाँबाट अनलाइन क्लास गरियो। त्यहाँ युट्युब भनेको यस्तो स्रोत हो नि जहाँबाट धेरै पैसाहरू कमाइन्छ। त्यसको भिडियो म अर्को भिडियो तपाईँले भिडियो यहाँ च्यानलमा पाइहाल्नुहुन्छ, त्यसको बारेमा डिटेलमा म सब कुरा बताउँछु कि अनलाइन कसरी अर्निङ गर्ने घर बसी बसी स्टुडेन्टले, टिनेजरले। अहिले के भयो, युट्युब भयो, त्यसपछि कोचिङ क्लासहरू स्टार्ट भयो। त्यसमा त्यही सबभन्दा फर्स्ट कुरा मैले भने तपाईँले आफ्नो स्किललाई चाहिँ सेट यस्तो गर्नुपर्छ अरूभन्दा फरक होस् र अरूले तपाईँको नाम लिने बित्तिकै हेटरहरू त जहाँ पनि हुन्छ होइन, 10-15% हेटर भए पनि तपाईँको नाम सुन्ने बित्तिकै अरूले भन्नुहोस् हो यो मान्छे चाहिँ छ क्या, यहाँ जा फिक्स त पास। सबले भन्छ ए यो सर गइहालिस् भने तँलाई पास हुनबाट कसैले रोक्न सक्दैन, जा न त, मतलब पास के मतलब राम्रो नम्बर आउँछ, त जा अलिकति ध्यान। धेरै स्टुडेन्टहरूले मलाई कमेन्ट समेन्ट गरेर हुन्छ, सर म म्याथ हेर्ने बित्तिकै काम थिएँ, म्याथको क्वेसन हेर्ने बित्तिकै तपाईँसँग पढेदेखि अलिअलि भए पनि म गर्न सकिरहेको छु, त्यो सब तपाईँको कारणले, मतलब यस्तो धेरै कुराहरू छ। सो म यति मात्रै भन्छु यहाँको युवाहरूले, तपाईँ विदेश जान चाहनुहुन्छ, विदेशमा केही अपर्च्युनिटी छैन, त्यहाँको जनताहरू अलरेडी सब सम्पन्न छन्। तपाईँ जानुहुन्छ त्यो लेभलको काम गर्नुहुन्छ जुन कामलाई यहाँ हेला जस्तो गरिन्छ। अब सपोज सानो सानो काम तपाईँ झाडु लगाउने, यो गर्ने, पेट्रोल पम्पमा बस्ने यताउता। अहिले यहाँ जो पेट्रोल पम्पमा जो केटाले काम गरिरहेको हुन्छ, तपाईँकै मम्मी बुवाले भन्छ हेर्न साला कस्तो केही गर्दैन, यसको घर कसरी चल्छ यताउता। त्यही काम तपाईँ उता गर्दै हुन्छ, उता पैसाको भ्याल्यु धेरै छ भनेर पुरै खुसी, यता पैसा। अब पैसावाला मेन्टालिटी जसको छ त्यो विदेश गएर 5 वर्ष यताउता गर्छ, त्यसपछि आउँछ केही पैसा हुन्छ, केही बिजनेस दुई चारवटा बिजनेस स्टार्ट गर्छ, यताउता भयो हाइफाई। र हप्तामा एक दिन जस्तै सेल्फी। मेरो पनि साथीहरू छन् विदेशमा, भनिरहेको हुन्छ नि कस्तो छ। अब मलाई म्यासेज गर, अरे यार तिम्रो धेरै राम्रो छ, जे भए पनि इज्जत पैसा यताउता। विदेशमा जति पैसा कमाउँछ त्योभन्दा धेरै तपाईँ नेपालमा कमाउन सक्नुहुन्छ, एकदम विथ अल इज्जत यो त्यो सबै कुरा। सो म यति मात्रै भन्छु, तपाईँ आफ्नो स्किललाई सेट गर्नुहोस्। केही गर्दै हुन्छ, यो होइन कि मलाई म्याथमा जान्ने हुनु नै पर्छ भन्ने पनि हुँदैन क्या। कुनै एउटा फिल्ड यस्तो गर्ने हो जहाँ म हो यसमा म सबभन्दा बेस्ट गर्न चाहन्छु। र अहिले म के भन्छु भन्दाखेरि अहिले हाम्रो यो जुन समाज छ नि, यो समाज वेस्टर्न कल्चरले सबको दिमागलाई त्यो गरिसकेको छ, सब पुरै वेस्टर्न कल्चर यो त्योमा डुबिसकेको छ क्या। यहाँ के छ, 95% स्टुडेन्ट पढ्दै पढ्दैन हो, सपना त धेरै ठुलो ठुलो हुन्छ तर मेहनतै गर्दैन। तपाईँ मेरै ट्युसनमा आउँछ क्वेसन, भा सर म यो गर्छु, सर म डिप्रेसनमा छु, यो छु त्यो छु। त्यही स्टुडेन्टलाई म भन्छु आज जे पढेको छौ त्यो गएर घरमा 1 घन्टा पढ, त्यो 1 घन्टा पढ्ने टाइम हुँदैन, तर एनी टाइम अनलाइन हुन्छ, मोबाइलमा 7-7 घन्टा 8-8 घन्टा जान्छ। हो तपाईँ मोबाइलमै दिँदै हुन्छ भने यस्तो कुरा मोबाइलमै गर्नुहोस्। एप डेभलपमेन्टहरूको कोर्सहरू यत्तिकै फ्रीमा पनि भइरहेको हुन्छ, धेरै कुराहरू छ, धेरै मैले त जस्ट इक्जाम्पल दिएँ नि, धेरै कुराहरू छ जुन तपाईँले आफ्नो स्किललाई ग्रो गर्न सक्नुहुन्छ, स्किल डेभलप गर्न सक्नुहुन्छ। डान्स राम्रोसँग गर्न आउँछ नि, युट्युब च्यानल चल्छ डान्सको, तर हो राम्रो गर्दै हुन्छ भने त्यसमा बेस्ट गरिदिनुहोस्। धेरैजना यस्तो छ, जस्तै मेरो कलेजको साथीहरू थियो, हरियाणाको केटीहरू थियो, तिनीहरूको अहिले 57 मिलियन भ्यूहरू अनि 5 लाख 6 लाख सब्सक्राइबरहरू भइरहेको हुन्छ क्या। तिनीहरूले कहिलेकाहीँ भन्छ तिम्रो च्यानल पनि प्रमोट, मतलब साथीहरूको हेरिरहेको हुन्छु, तिनीहरूले पनि 1 लाख 2 लाख महिना यत्तिकै नर्मल्ली कमाइरहेको छ। तपाईँमा केही स्किल छ भने स्किललाई ग्रुम गर्नुहोस्, यताउता गर्नुहोस्। म मेरो विचार है, म पर्सनली के भन्छु भने यदि तपाईँलाई लाग्छ तपाईँ यहाँ केही पनि गर्न सक्नुहुन्न, तपाईँको अप्सनै कुनै छैन त्यस्तो, या तपाईँले त्यो हिसाबको मेहनतै गर्नुभएको छैन, तपाईँबाट केही हुँदै छैन भने चाहिँ विदेश जानुहोस्। किनभने अब यहाँ सङ्घर्ष गरेर 10,000 15,000हरू कमाउनुभन्दा, किनभने नर्मल्ली हामी हेरिरहेको हुन्छौँ, तपाईँ त्यहाँ यदि जाने प्रक्रिया सब कुरा मिल्दैछ भने त्यहाँ गएर तपाईँले अलिक पैसा सैसा कमाएर आएर केही बिजनेस यताउता सेटअप गर्न चाहनुहुन्छ भने जाँदा पनि भयो होइन। बट म के भन्छु भने त्यहाँ गइसकेपछि तपाईँले काम गर्दै पढ्दै हुन्छ भने त्यो पढाइको फेरि रिटर्न भएर नेपालमा केही काम पनि छैन होइन। त्यो पढाइबाट तपाईँले यहाँ केही ठुलो केही राम्रो प्रेस्टिजवाला काम पनि गर्न सक्नुहुन्न हो। तर त्यहाँ गएर चाहिँ तपाईँले अब हुन्छ नि सबको आफ्नो आफ्नो मेन्टालिटी, मैले आफ्नो तरिकाले भनेको है। सो म स्टुडेन्टहरूलाई यही भन्छु, यदि तपाईँ अहिले 10, 11, 12 जुन जेमा हुनुहुन्छ आफ्नो कुनै स्किललाई सेट गर्नुहोस् राम्रोसँग। नेपालमा यति धेरै अपर्च्युनिटी छ नि, सब त गइरहेको छ विदेश, यहाँ कोही बचेकै छैन। तपाईँ मात्रै यदि हुनुहुन्छ भने तपाईँ हुनुहुन्छ, तपाईँले अलिकति राम्रो गर्नुहुन्छ नि सब फिल्डमा फाँट दिनुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो है। किनभने all the skilled man power जति छ नेपालको त्यो सबै युवाहरूको त्यही फरेन जाने, यताउता गर्ने, इन्जोय गर्ने। किनभने हामी हेर्छौँ नि त सेल्फीहरू यताउता फोटोहरू खिचिरहेको, भा यति रमाइलो छ यहाँ त, यति सङ्घर्ष यो त्यो छ, टेन्सन छ, पैसै छैन यो त्यो। पैसा त यति छ नि बाटोमा फालेको, तपाईँले टिप्न आउनुपर्छ। तपाईँ बोरा लिनुहोस्, कस्दै जानुहोस्, त्यति पैसा छ म भन्दैछु नि। तर तपाईँमा केही क्षमता हुनुपऱ्यो, तपाईँलाई को एउटा केही युनिकनेस हुनुपऱ्यो क्या। यति भन्दै आज म युवाहरूलाई यही भन्छु, मैले तपाईँहरूलाई जस्ट मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको है, न सल्लाह सुझाव पनि दिएको होइन। तपाईँ आफ्नो परिस्थिति अनुसार, किनभने मेरो अब थियो यस्तो बुवा मम्मीले सुरुमै ब्याकअप बनाइदिएको छ, सम्पन्न टाइप, केही गरेन भने पनि घरमा बसेर राम्रोसँग सुखी भएर जिन्दगी चल्छ र केही गर्दैछु त्यसमा पनि बेटर हुँदैछ र आफूलाई डे बाई डे त्यसमा बेस्ट बनाउने कोसिस गर्दैछु। हिजो म के थिएँ, हिजोको स्टुडेन्टले मेरो बारेमा के भन्थ्यो, आजको स्टुडेन्टले त्योभन्दा राम्रो रिभ्यू दियोस् भोलि। हो यस्तै गर्दै गर्दै अगाडि बढ्ने हो। र मलाई चाहिँ पर्सनली है इज्जत सँगसँगै पैसा कमाउने खालको सोच थियो, त्यही भएर म नेपालमै बसेँ। म पनि एकपल्ट सोच आएको थियो आइल्स गरौँ, फेरि धेरै कुराहरू पत्ता लगाउँदा त्यहाँ गएपछि हुन्छ कि केही हुनेवाला छैन, फेरि रिटर्न भएर आउँदा मतलब पैसा त हुन्छ होला, धेरैजनाले कमाइ पनि रहेको छ, धेरैले कमाएको पनि छ, बट त्यो प्रेस्टिज त्यस्तो लिङ्क यताउता धेरै कम हुन्छ। ल यति भन्दै आजको भिडियो हाम्रो यही समाप्त हुन्छ। म युवाहरूलाई यही भन्छु, आफ्नो हिसाबले जजमेन्ट गर्नुहोस्, तपाईँको के कस्तो छ त्यो अनुसार तपाईँ आफ्नो फ्युचरको बारेमा जज गर्नुहोस्। र यति भन्दै हाम्रो भिडियो यहीँ सकिन्छ, धन्यवाद। र जाँदा जाँदा एउटा कुरा के भन्छु भन्दाखेरि आफ्नो सब साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ है। Thank you.